By Digital, enjoy with us.
चलचित्रमा समावेश एक गीतको छायाङ्कन सम्पन्न गर्दै चलचित्र लभ डायरिजको नयाँ प्रदर्शनी मिति सार्वजनिक गरिएको छ। एकपछि अर्को गर्दै प्रदर्शनी मिति सार्दै आएको अभिनेता सुशील श्रेष्ठ अभिनीत चलचित्र लभ डायरिजको नयाँ प्रदर्शनी मिति आउँदो फागुन 2 गतेलाई तय गरिएको छ। साथै निर्देशक सौरभ चौधरी निर्देशित उक्त चलचित्र प्रेम दिवसको मेसोमा प्रदर्शनमा आउन लागेको पनि बताइएको छ। साथै राजधानी स्थित 5 तारे होटल हायतमा चलचित्रमा समावेश एक रोमान्टिक गीतको पनि छायाङ्कन सम्पन्न भएको छ। जुन गीतको भिडियोमा चलचित्रका प्रमुख पात्र नायक सुशील श्रेष्ठ नवनायिका रुबिना थापामाथि छायाङ्कन गरिएको छ भने उक्त गीतको भिडियोमा सुशील र सुबिनाको साथमा टिकटकमा निकै भाइरल ट्विन्स गर्ल प्रिस्मा खतिवडा र प्रिन्सी खतिवडाको पनि नृत्यलाई समेटिएको छ। छम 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 बोल रहेको गीतमा सङ्गीतकार अर्जुन पोखरेलको शब्द तथा सङ्गीत रहेको छ भने गायिका दुर्गा खरेल, सुरेश लामा र कमला घिमिरेको स्वर रहेको छ। छायाङ्कन सम्पन्न उक्त गीतले चलचित्रको हाइप निर्माणमा ठूलो भूमिका खेल्ने चलचित्रको निर्माण टिमको विश्वास रहेको छ। चलचित्रमा सुशील र रुबिनाका अलावा विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङसाई, विशाल पहाडी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। युवा युवती बीचको माया, प्रेम र कमेडीलाई समावेश गरिएर निर्माण गरिएको उक्त चलचित्र मनोरञ्जनात्मक मात्र नभएर सन्देशमूलक पनि रहेको चलचित्रका निर्देशक सौरभ चौधरीले बताएका छन्। चलचित्रमा अभिनेता सुशीललाई विदेशमा बसेर खाली मोज मस्तीमा तल्लीन हुने केटाको भूमिकामा देख्न पाइने पनि बताइएको छ। एकपछि अर्को असफल चलचित्रहरू दिँदै आएका अभिनेता सुशील यस चलचित्रबाट भने निकै आशावादी रहेका छन्। ई स्टेट इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको लभ स्टोरी चलचित्र लभ डायरिजमा साहिल खान र मिलन श्रेष्ठको सम्पादन, सञ्जय लामाको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत, कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। विनोद सापकोटाको निर्माण र सरोज तुलाधरको सहनिर्माणमा निर्मित उक्त चलचित्रलाई लिएर नवनायिका रुबिना थापा पनि निकै उत्साहित रहेकी छिन्।
सुन्यौ कि सुनेनौ तिमीले धड्कनले मैले बोलाएको। सपना सजाउने यी आँखामा तिमी हाँसेको हुन्छौ।
सपना सजाउने यी आँखामा तिमी हाँसेकी हुन्छौ।
मेरो रहर मेरो खुसीमा तिमी हो बाँचेको हुन्छौ।
नेपाली कथानक चलचित्र माया प्रेमको गीत सार्वजनिक गरिएको छ। चलचित्रको प्रचार प्रसार गर्दै निर्माण टिमले सार्वजनिक गरेको फोटो खिचेर बोलको गीतमा लेखु सहयात्री र गायिका बिन्दु परियारको स्वर रहेको छ। गीतको भिडियोमा सलोन बस्नेत, अञ्जली अधिकारी, कोशी छेत्रीलाई देख्न पाइनेछ। निर्देशक टेक पौरखीको निर्देशनमा निर्मित उक्त चलचित्रको सार्वजनिक गीत फोटो खिचेरमा गायक लेखु सहयात्रीको शब्द, कोशी छेत्रीको सङ्गीत रहेको छ। चलचित्रमा कोशी छेत्री, किरण चन्द, अनुपम भण्डारी, सलोन बस्नेत, अञ्जली अधिकारी, अर्जुन गुरुङ, कालु राणा, जैनन्द लामा, अरुणा कार्की, विशाल पहाडी, रमन राई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। प्रवीण थापा र सबिन अधिकारीको लगानीमा निर्मित र मङ्सिर 20 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र माया प्रेममा निरज कटेलको छायाङ्कन, कृष्ण भण्डारीको सम्पादन रहेको छ।
आउँदो शुक्रबारदेखि देशभर प्रदर्शन हुन लागेको चलचित्र मिस्टर नेपालीको अमेरिकामा प्रिमियर गरिएको छ। अमेरिकाको टेक्सासमा आयोजना भएको चलचित्रको प्रिमियरमा दर्शकको उल्लेखनीय सहभागी थियो।
चलचित्र हेरेर फर्किएका केही दर्शकले विदेशमा बसेका नेपालीले हेर्नै पर्ने चलचित्र बनेको बताए भने विदेशमा बस्ने नेपालीले आफ्ना छोराछोरीलाई यो चलचित्र देखाउन आवश्यक रहेको प्रतिक्रिया दिएका थिए। केही दर्शकले चलचित्रले खुबै हँसाएको पनि बताएका छन्। राष्ट्रियताको कथा उठान गरेकाले पनि चलचित्र विदेशमा बस्ने नेपालीका लागि अझै रोचक हुने प्रतिक्रिया दिएका छन्। देव भूषालको निर्देशनमा बनेको यो चलचित्रमा भुवन केसी, रिमा विश्वकर्मा, साहिल श्रेष्ठ, कुसुम राउत र रवि डङ्गोल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ भने भुवन केसीलाई दोहोरो भूमिकामा देख्न पाइनेछ। नायक भुवन केसी पिता र छोराको भूमिकामा देखिँदैछन्। नायक केसी भन्छन्, चलचित्रमा म मुख्य नायक होइन। यो चलचित्र प्रेमराज दाहालको निर्माणमा बनेको छ।
चलचित्र माछा माछाको प्रदर्शनी मिति सरेको छ। यसअघि कार्तिक 29 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिँदै आएको अभिनेता सौगात मल्ल अभिनीत चलचित्र अब मङ्सिर 20 गतेबाट प्रदर्शनमा आउने भएको छ। प्रदर्शनको केही दिन अघि आएर उक्त चलचित्रको प्रदर्शनी मिति सारिनुमा प्राविधिक कारण भएको निर्माण टिमले स्रोतलाई बताएको छ। कमेडी जनरामा आधारित रहेर निर्माण भएको चलचित्र माछा माछामा अभिनेता सौगातसँगै विजय बराल, अनुज पाण्डे, माउसे गुरुङ, नम्रता श्रेष्ठ, सरिता गिरी, भोलाराज सापकोटा, कमलमणि नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। निर्देशक सुनिल गुरुङको लेखन तथा निर्देशनमा निर्मित उक्त चलचित्रलाई निर्देशक रामबाबु गुरुङ र अभिनेता दयाहाङ राईले निर्माण गरेका हुन्। शिवराम श्रेष्ठको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन रहेको उक्त चलचित्र सिनेमा आर्ट र नौमती इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको छ। साथै चलचित्र माछा माछाको सहनिर्मातामा ओमचन्द्र रौनियार र अर्जुन कार्की रहेका छन्। अभिनेता मुकुन्द भूषाल नयाँ चलचित्रमा अनुबन्धित भएका छन्। नायिका स्वस्तिमा खड्का अभिनीत चलचित्र बुलबुलमा चोपेन्द्रको भूमिकामा अभिनय गरेपछि चर्चामा आएका अभिनेता मुकुन्द भूषाल नयाँ चलचित्रमा अनुबन्धित भएका छन्। अभिनेता मुकुन्द भूषाल निर्देशक सत्यराज चौलागाईको निर्देशनमा निर्माण हुन लागेको चलचित्र अन्तरेमा अनुबन्धित भएका हुन्, जुन चलचित्रमा उनलाई चलचित्रको प्रमुख पात्र अन्तरेको भूमिकामा देख्न पाइनेछ। चलचित्र अन्तरेमा आबद्ध भएका भूषालले आफ्नो समय र टिम दुवै मिल्ने भएकोले उक्त चलचित्रमा आफू आबद्ध भएको बताएका छन्। साथै उनले चलचित्रको मुख्य पात्र अन्तरे हो र अन्तरेको भूमिका बलियो भएको पनि बताएका छन्। चलचित्र बुलबुलबाट आफूले पाएको माया दर्शकबाट नमरोस् भनेर आफूले धेरै चलचित्रको स्क्रिप्ट पढिरहेको समयमा चलचित्र अन्तरेको कथावस्तुले आफ्नो मन छोएको बताएका छन्। साथै अभिनेता मुकुन्दले चलचित्र अन्तरे नेपालमा चाहिएको जस्तै चलचित्र बन्ने पनि बताएका छन्। रेड आइस फिल्म्सको ब्यानरमा निर्माण हुन लागेको चलचित्र अन्तरेमा राज पण्डित र सुभाष राईको लगानी रहनेछ।